नमस्कार, आज हामी नागरिक चेतना अन्तर्गत राजनैतिक दलहरू यानि कि पोलिटिकल पार्टिज भन्ने चाहिँ पाठ पढ्न गइरहेको छौँ। अब भर्खरै हालैमा 2079 चाहिँ एउटा चुनाव सम्पन्न भयो, जसबाट कयौँ पार्टीहरू के अरे विजेता भएर चाहिँ के गरे त अहिले हाम्रो संसदमा छन्। र यी राजनैतिक दलहरू चाहिँ अलिकति के हो भन्ने कुरा बुझ्छौँ भन्दाखेरि यो चाहिँ एउटा मानिसहरूको समूह हो, कानुन र संविधान बमोजिम चाहिँ बनेको मानिसहरूको समूह हो, जसले चाहिँ के हुन्छ त, जसमा चाहिँ समान विचारधारा, दर्शन र कार्यक्रममा चाहिँ के हुन्छ त एकै किसिमका मनसाय भएका व्यक्तिहरू चाहिँ भेला हुने गर्छन् है। यो चाहिँ एउटा मानिसहरूको समान धारणा, समान विचार भएका व्यक्तिहरूको चाहिँ एउटा भेला हो, जसलाई चाहिँ कानुन र संविधानले पनि के गर्छ त मान्ने गरेको हुने गर्छ। अब सबैभन्दा कुरा गरौँ राजनैतिक दलको के आवश्यकता त भन्ने कुरा गर्छौँ भन्दा आजभन्दा अगाडि जब जब निर्दलीय व्यवस्थाहरू थिए, निर्दलीय भनेको दलहरूको व्यवस्था थिएन, दलहरू खोल्न पाइँदैन थियो, त्यतिखेरको समय हेर्ने हो भने के थियो भन्दाखेरि देशमा निरङ्कुश शासन थियो, चाहे त्यो राणा शासन होस् चाहे त्यो पञ्चायतमा होस्। त्यतिखेर जनताहरूले धेरै दुःख पाए, देश पनि विकासमा एकदम पछाडि धकेलियो। आजको दिनमा यो बहुदलीय समाज निर्माण गर्नमा चाहिँ यही राजनीतिक दलहरूको ठुलो हात छ है। यो दलहरूले चाहिँ के गर्छन् भन्दाखेरि जनताहरूलाई जागृत गर्ने र सरकारलाई सचेत गराउन के हुन्छ त मद्दत गर्ने नै के हुन् त यी राजनीतिक दलहरू हुन्। त्यही भएर यिनीहरू चाहिँ देश चलाउनलाई एउटा नभई नहुने माध्यम हुन् राजनीतिक दलहरू भनेको। यिनीहरूले सरकारको गरेको कामलाई नियाल्ने काम गर्छन्, जनतालाई चेतना फैलाउने काम गर्छन् र साथसाथै के हुन्छ त जनताको कुराहरू सुनेर त्यस अनुरूप काम पनि गर्ने हुन्छन् है। त्यही भएर राजनीतिक दलहरू आजको आवश्यकता हो। हरेक देशमा राजनीतिक दलहरू हुन्छ नै, एकदम के अरे हातमा नगन्य देशहरूमा मात्र राजनीतिक दलहरूको व्यवधान छैन, तर धेरैजसो देशमा चाहिँ राजनीतिक दलहरू हुन्छ र हाम्रो देशमा त अब कैयौँ छ है। अहिले हामी चाहिँ बहुदलीय व्यवस्थामा छौँ भनेको यहाँ नेपालमा दलहरू खोल्नलाई कुनै पनि रोकटोक छैन। यसको दलहरूले चाहिँ के हुन्छ त समान धारणा भएका व्यक्तिहरू चाहिँ भेला पार्छन् र यिनीहरूले भेला पारेपछि एउटा दलको रूपमा दर्ता गर्न चाहिँ पाउने प्रचलन चाहिँ हाम्रो नेपालमा छ। अब कुरा गर्ने हो भने यसको मुख्य उद्देश्य भने चाहिँ के हुन्छ त जनताको द्वारा जनताहरूको कुरा सुन्ने, त्यसलाई लागू गर्ने र यदि केही काम जनता अनुसार भएको छ भने सरकारलाई खबरदारी गर्ने काम पनि यही दलहरूले गर्ने हुन्छ। त्यही भएर आजको समाजमा चाहिँ यिनीहरूको एकदमै धेरै महत्त्व छ। अब प्रश्न आउँछ, त्यसो भने के म पनि भोलि एउटा दल खोल्न मन लाग्यो र 5-10 जना भेला पारेर दल खोल्न जाँदा हुन्छ होला त? अब यसको लागि केही प्रावधानहरू छन् र यी प्रावधानहरू हामीले चाहिँ पुरा गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला भनेको चाहिँ दलको विधान चाहिँ के हुनुपर्छ, लोकतान्त्रिक हुनुपर्छ। दलको विधान भनेको चाहिँ यो के हो त कानुन जस्तो हो। यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ दलको विधान चाहिँ लोकतन्त्रले सम्मान गर्ने खालको हुनुपर्छ। त्यसै गरी अर्को घोषणापत्र, जसलाई हामी म्यानिफेस्टो पनि भन्ने गर्छौँ है। यो धेरै सुनेको होला तपाईँहरूले, म्यानिफेस्टो वा घोषणापत्र भन्ने गर्छौँ। घोषणापत्र भनेको चाहिँ के भन्दा यो दलको विचार के हो, धारणा के हो र यिनीहरूले के कस्तो काम गर्न चाहेको छ भनेर यो घोषणापत्रमा उल्लेख गरेको हुन्छ र यसै बमोजिम चाहिँ जनताले यो घोषणापत्र पढेरै भोट हाल्ने गर्छन्। त्यही भएर पहिला त यिनीहरूको एउटा दलको विधान हुनु पर्यो, अर्को भने घोषणापत्र यिनीहरूले जारी गरेको हुनु पर्यो र त्यसै गरी अब दल बन्नलाई के हुनु पर्यो त एउटा झन्डा र चिन्हको नमुना पनि हुनु पर्यो। जस्तै अघिल्लोमा यहाँ हामी देखाइदिन चाहन्छु म तपाईँलाई, यो चिन्ह हो। अब झन्डाहरूमा यिनीहरूको यही चिन्हहरू चाहिँ राखिएको हुन्छ है दलहरूको चाहिँ। अब त्यसै गरी जान्छौँ भने अर्कोमा के त अब नयाँ दल बन्नु छ भने चाहिँ के गर्नु पर्यो, कम्तीमा 500 जना मतदाता चाहिँ यो दलको सदस्यता लिन इच्छुक छन् भनेर चाहिँ के गर्नु पर्यो त उनीहरूको प्रतिबद्धता र नागरिकता वा मतदाताको परिचय पत्र चाहिँ के गर्नु पर्यो जम्मा गर्नुपर्ने हुन्छ निर्वाचन आयोगमा। र साथसाथै यिनीहरूको चाहिँ एउटा 21 सदस्यीय केन्द्रीय समिति पनि हुनुपर्छ है। 500 जना मतदाताले चाहिँ होइन हामी यसको सदस्य बन्छौँ भनेर प्रतिबद्धता गर्नु पर्यो। उनीहरूको एउटा पहिचान खुल्ने नागरिकता होस् वा मतदाता परिचय पत्र होस्, यसको प्रतिलिपि भनेको फोटोकपी चाहिँ लिएर बुझाउनु पर्यो र साथसाथै एउटा 21 सदस्यीय चाहिँ केन्द्रीय समिति पनि हुनुपर्दछ। त्यसै गरी अर्को भनेको चाहिँ यिनीहरूको आफ्नै एउटा लोगो, छाप र चुनाव चिन्ह पनि हुनुपर्छ। र अर्को भनेको अब यो राजनीतिक दलले चाहिँ कहाँ कहाँबाट चाहिँ आफ्नो दल सञ्चालन गर्न त खर्च लाग्छ, कहाँ कहाँबाट चाहिँ यसले अब यो दल सञ्चालन गर्छ, कहाँबाट पैसा ल्याउँछ, कहाँबाट उठाउँछ भन्ने कुराको उसले प्रष्ट रूपमा चाहिँ स्रोतहरू खुलाइदिएको हुनुपर्छ निर्वाचन आयोगमा। र त्यसै गरी अन्तिममा के हुनुपर्छ त त्यो दलको एउटा नाम हुनुपर्छ र यसको केन्द्रीय कार्यालय यानि कि हेड अफिस चाहिँ कहाँ हुन्छ भनेर चाहिँ सेन्ट्रल अफिस पनि भन्छौँ, कहाँ हुन्छ भनेर चाहिँ त्यो कुरा सब प्रष्ट रूपमा खुलाएर चाहिँ यो सबै कुरा भेला पारेर चाहिँ निर्वाचन आयोगमा गएपछि बल्ल यो दल दर्ता हुन्छ। अब के त्यसो भने यो सबै पुरा गर्दैमा एउटा दल बन्न पाइन्छ त भन्ने पनि कुरा होला। यसभित्र पनि कुनै कुनै कुराहरू हुन्छन् जसले गर्दा चाहिँ यो दल दर्ता नहुन सक्छ। पहिलो भने चाहिँ के हुन्छ त, दलले चाहिँ यदि कुनै पनि नागरिकलाई जाति, धर्म र सम्प्रदायको आधारमा चाहिँ के हुन्छ त वञ्चित गर्छ उनीहरूको सदस्य बन्न हैन, वा बन्देज लगाउँछ भने चाहिँ, वा कुनै पनि किसिमको यस्तो मान्छेहरूलाई चाहिँ अलग अलग वर्गको आधारमा चाहिँ भेदभाव गरेको देखिएमा त्यो दल दर्ता हुँदैन है। दलमा सबै किसिमका मानिसहरू समावेश गरेको हुनैपर्छ। दोस्रोमा भनेको के हुन्छ त, दलको नाम, उद्देश्य, चिन्ह वा झन्डाले चाहिँ यदि नेपालमा हिंसा भड्काउने काम गर्छ हैन, हिंसा भड्काउने काम गर्छ वा यसले चाहिँ धार्मिक र साम्प्रदायिक एउटा एकता नै खलबलाउने काम गर्छ त्यो चिन्हहरूले गर्दाखेरि चाहिँ भने के हुन्छ त, त्यस्तो दल पनि दर्ता हुन सक्दैन। त्यसै गरी अर्को भनेको के त, सार्वजनिक नैतिकताको प्रतिकूल देखिएमा, यदि यिनीहरूले भनेको कुराहरूमा कुनै पनि सार्वजनिकको चाहिँ एउटा के अरे मानिसहरूको चाहिँ एउटा नैतिकतामा नराम्रो हुन जाने देखिएमा चाहिँ के हुन्छ त, त्यो दल पनि दर्ता नहुने चाहिँ अवस्था आउँछ। यसमा फेरि त्यो छोटकरीमा भन्ने, भेदभाव गरेमा केही आधारमा समावेश नगरेको भए। अर्को भनेको चाहिँ के हुन्छ, देशलाई नै एकता भङ्ग गर्ने किसिमका चुनाव चिन्हहरू, चित्रहरू, नामहरू लिएर आयो भने चाहिँ त्यस्तोलाई पनि गरिँदैन। र अर्को सार्वजनिक नैतिकतामा खलल पार्ने काम देखिएमा चाहिँ के हुन्छ त, यस्ता दलहरू चाहिँ दर्ता हुन नेपालमा पाउँदैन। अब जाउँ राष्ट्रिय दल र थ्रेसोल्ड भनेको छु मैले यसलाई। अब दल त हाम्रोमा टन्नै छन्, कुनै क्षेत्रीय छन्, कुनै जिल्ला स्तरीयमा छन् हैन, कुनै स्थानीयमा मात्र सीमित पनि छन्। अब यस्तोमा चाहिँ के हुन्छ त, राष्ट्रिय दल भनेको चाहिँ त्यस्तो दल हो जसलाई चाहिँ के हुन्छ पुरा नेपालभरि उसको सञ्जाल फैलिएको हुन्छ। अब त्यस कस्तोलाई चाहिँ हामी राष्ट्रिय दल भन्ने त, भोलि एउटा नयाँ दल आएर एकैचोटि 75वटा जिल्लामा फैलिने बित्तिकै राष्ट्रिय दल बन्दैन है, राष्ट्रिय दल बन्दैन। राष्ट्रिय दलको चाहिँ केही निश्चित मापदण्डहरू हुन्छ, त्यो पुरा गरेको हुनुपर्छ। पहिला भनेको त राष्ट्रिय दल बन्नलाई उसले थ्रेसहोल्ड कटाएको हुनुपर्छ। अब सरल कुरामा भन्दाखेरि चाहिँ के हो त, थ्रेसहोल्ड भनेको चाहिँ निर्वाचनमा चाहिँ के हुनुपर्छ, एउटा निश्चित सिट सङ्ख्या चाहिँ उसले पाएकै हुनुपर्छ है। निर्वाचनमा चाहिँ एउटा निश्चित सिट सङ्ख्या उसले त्यो पार्टीले ल्याएको हुनुपर्छ राष्ट्रिय दल बन्नलाई। हाम्रो देशमा चाहिँ के छ भन्दाखेरि समानुपातिक निर्वाचन प्रणालीमा कमसेकम 3% मत ल्याएको हुनुपर्छ। समानुपातिक निर्वाचन प्रणाली भनेको चाहिँ देशभरिमा पार्टीहरूको मत गन्दाखेरि चाहिँ कुल खसेको मतको 3% मत चाहिँ उसले कमसेकम पाएकै हुनुपर्छ यो दलले है। अनि त्यति मात्र नभएर एउटा पहिलो हुने निर्वाचित प्रत्यक्ष प्रणालीमा चाहिँ के हुन्छ त, प्रत्यक्ष प्रणाली मार्फत चाहिँ उसले एक सिट जितेकै हुनुपर्छ है। यसलाई हामीले FPTP भनेर व्यवस्थापिकामा पनि पढ्छौँ पछि, प्रत्यक्ष प्रणाली भन्छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि जनताले एउटा व्यक्तिलाई चाहिँ भोट दिएको हुन्छ, जसले सबभन्दा धेरै मत ल्याउँछ त्यो निर्वाचन क्षेत्रमा, त्यो सिधै जितेर चाहिँ प्रतिनिधि सभामा आउने चलन हुन्छ है। त्यही भएर के हुन्छ, एउटा दलले चाहिँ के गरे हुनुपर्छ, समानुपातिकतर्फ चाहिँ 3% मत कटाएकै हुनुपर्छ। यो चाहिँ देशभरिको भोट गर्दाखेरि 3% त्यो पार्टीको नाममा झरेको हुनुपर्छ। र प्रत्यक्ष हुने निर्वाचन प्रणालीबाट चाहिँ 165 क्षेत्रबाट चाहिँ कमसेकम एउटा सिट चाहिँ उसले जितेकै हुनुपर्छ। अनि बल्ल उसले के गर्छ त, राष्ट्रिय दलको मान्यता चाहिँ पाउने गर्दछ। अब यदि कुनै दल, जस्तै हाम्रोमा यसपालि सामाजिक समाजवादी भन्ने थियो, CPN है, सोसियलिस्ट भन्ने छ, हाम्रो माधव कुमार नेपालजीको पार्टी हो। उहाँको पार्टीले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ 2.56 कि 2.56 को आसपास मात्र मत ल्याउनु भयो यो समानुपातिकबाट। जित्न त उहाँको प्रतिनिधि सभाबाट त उनीहरूले 4-5 वटै जिते, तर के भयो त यतापट्टि समानुपातिकमा 2.56 ल्याउँदाखेरि चाहिँ उहाँको पार्टी चाहिँ के हुन पाएन त, राष्ट्रिय दल हुन सकेन, किनभने थ्रेसोल्डै कटाउन सक्नु भएन। थ्रेसोल्ड भनेको चाहिँ निश्चित एउटा न्यूनतम यति सिट चाहिँ आएको हुनुपर्छ यो योबाट भनेर तोकिएको हो क्या, सरल भाषामा भन्दाखेरि चाहिँ। तर उहाँले यो नसकेपछि के भयो त, उनको दल राष्ट्रिय दल बन्नबाट चुक्यो। अब हाम्रो भर्खरै हालै भएको 2079 को चुनावमा हेर्ने हो भने चाहिँ कुन कुन दलले चाहिँ थ्रेसोल्ड कटाए त भन्ने कुरा गर्छौँ भन्दाखेरि जम्मा जम्मै हाम्रो थ्रेसोल्डको लागि कमसेकम 3,20,000 आसपासमा चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि मत खसेको हुनुपर्थ्यो है। त्यो दलले चाहिँ नेपाल अधिराज्यभरिमा चाहिँ के हुनुपर्थ्यो, 3,20,000 जति चाहिँ मत पाएकै हुनुपर्थ्यो कमसेकममा, 3% कटाउनलाई क्या। हाम्रो जम्मा जम्मी जति मतदाता थिए त्यसको 3% कटाउनलाई 3,20,000 हाराहारीको आसपासमा चाहिँ उसले मत ल्याएको हुनुपर्थ्यो। र यी 7वटा पार्टीले मात्र थ्रेसोल्ड कटाउन सके र यिनीहरू चाहिँ राष्ट्रिय दल पनि बने। किन यिनीहरूले हेर त, नेपाली काङ्ग्रेसले प्रत्यक्षमा पनि सिट जित्यो होइन, समानुपातिका पनि 27 लाख मत ल्यायो भनेपछि 3.20मा 27 लाख भन्दा उसले समानुपातिकको मतबाट पनि कटायो, प्रत्यक्षमा पनि उसको एक सिट त छँदैछ, राष्ट्रिय दल बन्यो। नेकपामा पनि त्यही हो, 44 सिट प्रत्यक्षमा छ, 28 लाख मत ल्याएको छ भनेपछि उसले पनि थ्रेसोल्ड कटायो। र यसरी नै अब सबैभन्दा तलमा जान्छ जनमत पार्टीमा जान्छ भने उसले एक सिट प्रत्यक्षतर्फ ल्याएकै थियो र के हुन्छ त, 3.20 भन्दा माथि उनको मत छ भनेपछि के भयो त? स्वतः रूपमा यो पनि राष्ट्रिय दलमा दर्ता भयो। र यसरी चाहिँ नेपाली काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी र जनमत पार्टीले चाहिँ थ्रेसहोल्ड कटाएर राष्ट्रिय दलको मान्यता लिन सफल रहे यसपालिको चुनावमा। यसमा केही दलहरू, अझै कतिहरू दलहरू चाहिँ सफल रहेनन्। अब जाउँ त्यसो भने सर, अब एउटा कुनै पार्टीले चाहिँ 5वटा सिट चाहिँ जित्यो होइन, जस्तै अघि मैले लेखेँ त हाम्रो यो समाजवादीको पार्टीको लिए, समाजवादीको पार्टीले 5-6वटा सिट त जित्यो तर थ्रेसहोल्ड कटाउन सकेन भने के हुन्छ भन्ने प्रश्न आउँछ भने एक त राष्ट्रिय दलको दर्जै पाउँदैन उसले, अनि यो समानुपातिकमा चाहिँ उसले 3% भन्दा जति नै कम मत ल्याए पनि है, 3% भन्दा तल मत ल्यायो भने चाहिँ जुन यिनीहरूले यो मतको आधारमा यो समानुपातिकमा सिट पाउँछ नि, त्यो सिट पनि यसले पाउँदैन। जस्तै 3% नभए पनि 2% आएको हुनसक्छ, 2%को आधारमा पनि यो समानुपातिकको 110 सिट त बाँडफाँड हुनुपर्थ्यो नि त। तर के हुन्छ भन्दाखेरि 3 नकटेको हुनाले यो 2%लाई मान्यता दिइँदैन र उसले समानुपातिकतर्फ पनि सिट चाहिँ नपाउने प्रावधान चाहिँ हाम्रो देशमा रहेको छ है। र यसरी चाहिँ एउटा कुनै पनि पार्टीले जसले थ्रेसहोल्ड कटाउँछ 3% समानुपातिकमा र एक सिट चाहिँ प्रत्यक्ष हुने प्रणालीबाट ल्याउँछ भने उसलाई चाहिँ के हुन्छ, राष्ट्रिय दलको दर्जा दिइन्छ। तर यदि कुनैले चाहिँ थ्रेसहोल्ड कटाउन सकेन, जस्तै प्रत्यक्षमा पुग्यो समानुपातिकमा पुगेन भने प्रत्यक्षकोलाई केही पनि गर्न मिल्दैन, तर समानुपातिकमा चाहिँ जति प्रतिशत मत 3 भन्दा तल मत खसेमा चाहिँ उसले समानुपातिकबाट एक सिट पनि पाउने प्रावधान चाहिँ हाम्रो देशमा छैन। हस् त, फेरि अर्कोमा हामी भेटौँला यही राजनीतिक दलहरूको निरन्तर गर्दै। धन्यवाद।
Now, if you have any questions about this topic, go to the expert Q&A section, upload your question and send it to get an expert answer in 30 minutes.